जनमुक्ति सेनालाई घेरा हाल्नको लागि नेपाली सेनाले आफ्नो घेरा कस्दै आएको थियो भन्ने दृश्यहरूका साथ हामी के भनिन्छ हजुर?
टोलको नाम
महत भन्छ।
महतै हो। यतापट्टि पनि मकै। आरामै हुनुहुन्छ आमा? आइराखेका छौँ निरन्तर रूपमा।
सञ्चय
ल है, हामी छौँ महतमा।
यो महतको गाउँ। यहाँबाट नेपाली सेनाले घेरा कस्दै यो गाउँलाई।
दर्शकबिन, यो हो महतबाट देखिने पारीतिरका पूर्वी रुकुमका विभिन्न भागहरू अत्यन्तै सुन्दर देखिएका छन्। स्वच्छ सफा दृश्यहरू रहेका छन्। विभिन्न गाउँ बस्तीहरू यो ठाउँमा टोल बनाएर बसालिएका छन्। त्यो पारिपट्टि राङ्सी, क्याङ्सी के के हो होइन, अब थाहा भएन। तल चाहिँ दोमै छ, यतापट्टि रहेको छ। सुन्दर दृश्यहरू रहेका छन्। यो महतबाट देखिएका दृश्यहरू र महत गाउँको दृश्य पनि यहाँनिर छ दर्शकबिन। यस्तो छ। यहाँनिर चाहिँ होटल न्यू भिजन रहेको छ, भूमे 6 महत रुकुम पूर्वमा। यहाँ चाहिँ खाना बस्नको सुविधा छ। आज म यही होटेलमा बसेको थिएँ, यो होटल न्यू भिजनमा, र बस्नलाई अर्ग्यानिक खानाहरू पाउन सकिन्छ यस ठाउँमा दर्शकबिन। यति बेला म फेरि माथिल्लो भेगबाट महत गाउँको माथिल्लो बस्तीतिर अगाडि बढिराखेको छु दर्शकबिन। र तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउने क्रममा ऐतिहासिक तथा वर्तमान समयका महत गाउँका परम्परागत शैलीका बस्ती र भूगोलहरूलाई देखाउँदै तपाईँहरूको बिचमा म लगातार अगाडि आइराखेको छु दर्शकबिन। यस्तो रहेको छ महत गाउँको दृश्य। यतापट्टि महत गाउँको दृश्य चाहिँ तपाईँलाई देखाउनु पर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ। मैले अगाडि पनि देखाइसकेको छु र फेरिपट्टि माथिल्लो टोलतर्फ म अगाडि बढ्दैछु। अघि मैले चाहिँ तल्लो टोलबाट चाहिँ ऐतिहासिक केही परिघटनाहरूलाई समेट्दै आएको थिएँ। त्यहाँ चाहिँ 2059 साल भदौ महिनामा नेपाली सेना र जनमुक्ति सेनाबीच लडाइँ हुँदाखेरिको दृश्यलाई, त्यो सिनारीलाई चाहिँ परिकल्पना गर्दै र कस्तो छ महत गाउँको यो भूमि र यहाँको चाहिँ यो भौगोलिक दृश्य र बस्ती बसालिएको ठाउँ कस्तो छ, जहाँबाट चाहिँ जनमुक्ति सेनालाई घेरा हाल्नको लागि नेपाली सेनाले आफ्नो घेरा कस्दै आएको थियो भन्ने दृश्यहरूका साथ हामी अगाडि बढेका थियौँ। र अहिले चाहिँ म माथिल्लो टोलबाट फेरि अगाडि बढ्दैछु दर्शकवृन्द। यस्तो रहेको छ महतको यो सिधा रोडबाट आयो भनेदेखि यसरी पुगिन्छ। यहाँ चाहिँ यो टोलको नाम के भनिन्छ हजुर?
महत भन्छ।
महतै हो, महत गाउँ है। ल ठिक छ। पोखरा डाँडा, पोखरा डाँडा, पोखरा डाँडा भनिँदो रहेछ यो महत। भूमि गाउँपालिका वार्ड नम्बर 6 महत रुकुम पूर्वको दृश्य यस्तो छ। परम्परागत शैलीका केही यी घर तथा जीवनशैली पनि अझै मौलिक शैलीहरू हामी देख्न सक्छौँ दर्शकवृन्द। दाउराहरू राख्ने यस्तो प्रकारको चलन र यो प्रकारले दाउरा राखिँदो रहेछ। हेर्नुहोस् त कस्तो दामी छ, मिलाएर राखिएको छ। यतापट्टि हेर्नुहोस् यो प्रकारले यसरी पोखरा डाँडा भनिँदो रहेछ यो महत गाउँको यो माथिपट्टि तिरतिरबाट भएर जाँदाखेरि पारिपट्टि चाहिँ एकदमै त्यो गाउँहरू डाँडाहरू देख्न सकिन्छ। रोड बाटो गइराखेको छ त्यहाँ, यस्तो प्रकारको छ। यतापट्टि देखि यतापट्टि चाहिँ हामी अगाडि बढिराखेका छौँ। अहिले यता पछाडिको भाग यस्तो छ दर्शक। महत गाउँमा महतमा यस्तो छ। भूमि गाउँपालिका वार्ड नम्बर 6 महत पूर्व रुकुमको दृश्य यस्तो छ। लुम्बिनी प्रदेशमा पर्छ दर्शक यो। यहाँको निकै नै आकर्षक र सुन्दर दृश्यहरू रहेका छन् दर्शकबिन। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि। ल हामी यहाँ छौँ। यो एकदमै महत्त्वपूर्ण भूगोल हो। यो चाहिँ जनयुद्धकालीन समयमा यस ठाउँका बासिन्दाहरूले करिब करिब महत गाउँका महत गाविसका साबिकका महत गाविसका जनताहरूले सर्वसाधारण गरिब जनताहरू झन्डै झन्डै 60 जनाको ज्यान गएको रहेछ। यहाँ शहीद स्मारिका त्यो पार्टीहरूमा हेर्दाखेरि त्यहाँ देख्न सकिन्छ लिस्टेड गरेको। र यस ठाउँमा चाहिँ निकै नै लडाइँहरू लडिएका थिए। यसै गाउँमा चाहिँ चौकीबाट चाहिँ डिएसपी, तत्कालीन डिएसपी 2056 असोज 6 गते जनमुक्ति सेनाद्वारा गरिएको आक्रमणमा परेर डिएसपी ठुले राईलाई चाहिँ कब्जामा लिएको थियो जनमुक्ति सेनाले भने पछि चाहिँ वार्ताको क्रममा नेकपा तत्कालीन नेकपा माओवादी केन्द्रीय पोलिट ब्युरो सदस्य देव गुरुङ, नेता देव गुरुङ र डिएसपी ठुले राईलाई चाहिँ साट्ने काम भएको थियो, स्वाप गर्ने काम भएको थियो। युद्धबन्दीहरूलाई एक आपसमा साट्ने सहमति भएको थियो। त्यो गाउँमा म आइपुगेको छु। रुकुम पूर्वको यो महत गाउँको यो पोखरा डाँडाबाट म अगाडि बढ्दै यसरी दृश्यहरू लिएर अगाडि बढ्दैछु दर्शकबिन। ल हेर्नुहोस्, म अगाडि बढ्नेछु यहाँबाट र सिधा सिधा अगाडि बढ्दै हामी चाहिँ गइराखेका छौँ यो महतमा। साथी, दृश्य अत्यन्तै आकर्षक देखिन्छ महतबाट। विभिन्न ठाउँहरूमा हामी जाँदैछौँ दर्शकबिन। र यतापट्टि देखाउँदाखेरि यस्तो छ, उतापट्टि साथीहरू दृश्यहरू निकै निकै नै आकर्षक छन् यहाँका। विशेष गरेर मौलिक रूपमा चाहिँ यो मकै राख्ने तरिका चाहिँ यो डोरी बाटेर झुन्ड्याइएको मकैहरू टाँट लगाएर घरको आडमा पर्खालमा यसरी भित्तामा टँगाएर राखिँदो रहेछ। यहाँ चाहिँ विशेष गरेर मकै राख्ने तरिका चाहिँ पृथक छ, मकै बालीलाई व्यवस्थापन गर्ने तरिका चाहिँ पृथक रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। अझै पनि हेर्नुहोस् त, मकै राखिएको यो तरिका व्यवस्थापन निकै नै मौलिक र परम्परागत शैलीको एकदम घाममा सुकाउने खालको रहेको छ दर्शकबिन। यो हो महत गाउँ, भूमे गाउँपालिका वार्ड नम्बर 6 महत, साबिकको महत गाविस र अहिलेको चाहिँ भूमे गाउँपालिका वार्ड नम्बर 6 महत र पूर्वी रुकुम जिल्ला लुम्बिनी प्रदेशको दृश्य यस्तो प्रकारको रहेको छ रुकुम पूर्वमा। ल हेर्नुहोस् साथीहरू, लगातार रूपमा हामी तपाईँलाई चाहिँ दृश्यहरू महत गाउँबाट तपाईँलाई दिइराखेका छौँ। यिनै ठाउँहरूबाट बस्तीहरूबाट निकै नै लडाइँहरू लडिएका थिए, चर्काइएका थिए लडाइँहरू। यस्तो छ। ल हेर्नुहोस्, यो छ। म अहिले माथिल्लो भेगमा आइपुगेको छु महत गाउँको। यो माथिल्लो यो डाँडा पोखरा भन्ने ठाउँ महतको यो माथिल्लोपट्टिको भाग दृश्यहरू देखाइराखेको छु। माथि हेर्नुहोस् त, मकै कस्तो राम्रोसँग टाँट लगाएर राखिएको छ दर्शकबिन। यतापट्टि पछाडिपट्टि जताततै मकै मकै, यो मङ्सिर पुसको महिनामा चाहिँ यसरी मकै मकै लगाइ राखिएको छ दर्शकबिन चारैतिर। हामी यसरी महतबाट तपाईँलाई चाहिँ दृश्यहरू कैद गर्दै ल्याइरह। ल अलिकति भित्रपट्टि जाउँ है त, यहाँ महतको यो माथिल्लो भेगको यतापट्टि। ल भित्रपट्टिको दृश्यहरू यस्ता छन् महत गाउँका। यहाँनिर हेर्नुहोस् है साथीहरू, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ है? आज यो तपाईँहरूको गाउँमा घुमौँ भनेको के निकै राम्रो देखिरहेछ यो मकैहरू राखेको, विशेष गरेर राम्रोसँग राख्नु हुँदो रहेछ एकदम मिलाएर। हेर्नुहोस् त कस्तो राम्रो देखिरहेछ। आहा, हेर्नुहोस् त साथीहरू, उतापट्टि यतापट्टि मिलाएर एकदम डिजाइन गरेर आर्ट गरेर राखिएको छ। यो हो परम्परागत शैली रुकुम पूर्वमा रहेको यो महत गाउँमा, लुम्बिनी प्रदेशको रुकुम पूर्व जिल्ला भूमि गाउँपालिका वार्ड नम्बर 6 महत गाउँको दृश्य यस्तो छ दर्शकहरू। म भित्रपट्टि आउँदाखेरि आइपुग्दासम्ममा हामी चाहिँ ल हेर्नुहोस्, यो हो महत गाउँ। तपाईँ चाहिँ यस ठाउँमा आएर यहाँको वस्तुस्थिति, यहाँको परम्परा, जीवनशैली बुझ्न सक्नुहुन्छ दर्शकवृन्द। यस्तो प्रकारको रहेको छ। के गर्नुहुन्छ त अरू सबै सन्चै हुनुहुन्छ? ए साग कलाउने है, खानालाई, तरकारी खानालाई? ए ल, हजुर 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 हजुर, हुन्छ, धन्यवाद। अझै घुम्छु तपाईँहरूको गाउँ है। दर्शकवृन्द, हामी जति हेरे पनि अब हेरेर धितै मर्दैन यहाँको यो दृश्यहरू, किनभने निकै नै यो काठमाडौँको असनको गल्ली जस्तै छ यो महत गाउँको गल्लीहरू, यो गाउँको यो दृश्य र गल्लीहरू। ल हेर्नुहोस् त, यतापट्टि पनि मकै, यतापट्टि पनि मकै। आरामै हुनुहुन्छ आमा? सन्चै? माथि आमा हुनुहुन्छ। ए कान सुन्नुहुन्न? ठिक छ ठिक छ, यस हजुर हजुर, ठिक छ ठिक छ, हजुर हजुर, ठिक छ ठिक छ। थोत्रा भयो है, केही छैन, ठिक छ ठिक छ। आमाले चाहिँ कान पनि सुन्दैन, आँखा पनि देख्दैन, ज्यानको थोत्रा भइसकेको छ भनेर भन्दै हुनुहुन्छ, पुरानो भइसकेको छ, बुढिएको छ भनेर भन्नुहुन्छ। हेर्नुहोस् त, यो हो महत गाउँ साथीहरू, लुम्बिनी प्रदेशको यो चाहिँ रुकुम पूर्वको भूमे गाउँपालिकाको वार्ड नम्बर 6 महत गाउँ, साबिकको महत गाविस र अहिलेको चाहिँ महत वडा नम्बर 6 महत गाउँ यस्तो छ दर्शकबिन। निकै नै आकर्षक देखिएको छ। यो चाहिँ एकदमै हेर्नुहोस् त, यतातिर पनि मकै यसरी व्यवस्थापन गरिएको छ, चारैतिर मिलाएर राखिएको छ। मकै बालीलाई कोसाहरू निकालेर त्यसको भुसलाई जोडेर लहरा बाँड्दै कोसा कोसा जोडेर यस्तो बनाइएको रहेछ साथीहरू। यो प्रकारले हामी चाहिँ आइराखेका छौँ निरन्तर रूपमा। ल है, हामी छौँ महतमा। यस्तो प्रकारले ल हेर्नुहोस् कति आकर्षक छ, कति आकर्षक छ, निकै नै आकर्षक रहेको छ। यतापट्टि पनि यस्तो छ हेर्नुहोस्। र हामी यसरी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ दर्शकवृन्द। ल हेर्नुहोस्, यहाँनिर चाहिँ मकै यसरी राखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, यसरी हामी अगाडि बढिराखेका छौँ यति बेला निरन्तर रूपमा। अझै हामी परसम्म जानेछौँ दर्शकवृन्द। विभिन्न ठाउँहरू, विभिन्न वस्तुहरू, विभिन्न दृश्यहरू देखाउँदै देखाउँदै हामी अगाडि बढ्दैछौँ। यो महत गाउँको भित्री भित्री भेगमा हुँदै हामी अगाडि बढिराखेका छौँ दर्शकवृन्द। यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी अगाडि बढ्दैछौँ। पुरै गाउँ हामी घुम्ने हाम्रो प्लान रहेको छ, मेरो प्लान रहेको छ पुरै यो गाउँ। यहाँ आइसके पछाडि चाहिँ यहाँका भित्रभित्रका भागहरूलाई पनि देखाइहाल्ने भन्ने मेरो सोच अनुसार यसरी म अगाडि बढिराखेको छु दर्शकवृन्द। यस्तो छ, ल हेर्नुहोस्, ढुङ्गाको सानो घर बनाइएको रहेछ। यहाँनिर चाहिँ मकै विशेष गरेर राखिँदो रहेछ। यसरी दर्शकवृन्द हामी चाहिँ अगाडि बढ्दैछौँ। यहाँबाट केही परसम्म जानेछौँ। यहाँ चाहिँ यो ढलान गरिएको मोटर बाटो, मोटरसाइकलहरू, सानो जीपहरू चलाउनलाई यस्तो प्रकारको रहेको छ दर्शकवृन्द। यो हो महत गाउँको दृश्य। Ladies and gentlemen, this is called a village Mahat. The name of this village is Mahat. It is a traditional. We can feel, we can taste the vibe of a traditional life, of way of life. You can take a look. यो अत्यन्तै सुन्दर छ दर्शकवृन्द। यसरी यहाँ माथिपट्टि छ। यो भागबाट क्लियर गर्दै चाहिँ नेपाली सेना चाहिँ त्यति बेला अगाडि बढेको थियो भन्ने कुरो छ। यहाँ हेर्नुहोस् त, मकै चाहिँ कस्तो मिलाएर राखिएको छ। यहाँ चाहिँ रातो मकै रहेछ, छिरबिरे मकै, रातो मकै, सम्पूर्ण मकैहरू यसरी मिलाएर राखिएको रहेछ। टाँडमा चाहिँ सुकाइएको रहेछ यहाँनिर। के छ सर, आरामै हुनुहुन्छ? यहाँ चाहिँ महतमा चाहिँ विशेष गरेर मकै राख्ने तरिका चाहिँ अनौठो रहेछ कि
महतमा मात्रै नभएर लगभग भूमे गाउँपालिकाभरि यसरी नै राखिन्छ
प्रायः जसो है, पूर्वी रुकुममा प्रायः जसो ठाउँमा।
प्रायः जसो। तर पूर्वी रुकुम भन्नाले माथि पुठा उत्तर गाउँपालिकामा चाहिँ फरकै राख्नुहुन्छ।
उता छुट्टै छ फेरि।
कोही कोही ठाउँमा यस्तै, तर उहाँहरूले चाहिँ चोयाको बुनेर आलु राखेको छ।
ए भित्र यो चाहिँ राम्रो लाग्यो कि, आकर्षक देखिन्छ क्या डिजाइन। हजुर
यो एरियामा लगभग भूमे भरिमा यसरी नै हो।
हजुर, ए हजुर, धेरै राम्रो लाग्यो हजुर, खुसी लाग्यो। हुन्छ सर है, ऊ परसम्म हेर्छु, हेर्नु पऱ्यो।
हजुर, उता रङ्गशाला आज
हजुर
क्रियाकलाप भइरहेको छ के अरे बाहिर।
हजुर हजुर हजुर, हुन्छ सर। दर्शकवृन्द, यति बेला हामी चाहिँ रङ्गशालातिर जाँदैछौँ। यो महत गाउँमा भएको रङ्गशाला, जहाँ चाहिँ आज शुक्रबारको दिन विद्यार्थी भाइ बहिनीहरूले अतिरिक्त क्रियाकलाप स्वरूप त्यहाँ चाहिँ केही कार्यक्रम गरिराखेको भन्ने छ। तिनै दृश्यहरूलाई पनि हामी देखाउने प्रयत्न र कोसिस गर्नेछौँ। त्यसरी यो भूभागबाट चाहिँ पहिला चाहिँ साई नेपाली सेनाले यताबाट घेरा कसेर सी आकारमा दिएर उतापट्टि चाहिँ जनमुक्ति सेनालाई तितर बितर पारेको थियो भन्ने कुरो चाहिँ हामीले सुने अनुसारको सूचनाहरूलाई आधार मान्दै हामी आज यो महत गाउँमा आइपुगेका थियौँ। यहाँको भौगोलिक दृश्यहरूलाई हामीले चाहिँ कैद गर्नका लागि हामी आएका थियौँ र निकै नै आकर्षक, सुन्दर, प्राकृतिक रूपमा स्वच्छ, प्रदूषण रहित र परम्परागत रूपमा चाहिँ अत्यन्तै धनी, सांस्कृतिक रूपमा धनी र मगर जातिको बाहुल्यता रहेको गाउँ रहेछ। मगर खाम भाषा बोलिन्छ विशेष गरेर रुकुम पूर्वमा, र यो महतमा पनि त्यसरी बोलिँदो रहेछ। यस सन्दर्भमा म अगाडि बढ्दैछु, परसम्म जानेछु दर्शकबिन।
कति सालमा जानुभयो नि कुवेत?
भयो मस्तै वर्ष त अहिले आएको त 7-8 वर्ष हुन लाग्यो क्या हो।
ए पहिला बस्नुभयो है, राम्रो थियो होला नि त कुवेत?
हजुर, पहिले बसेँ। कुवेत राम्रै भनौँ।
राम्रै थियो।
हजुर,
पैसा कमाउनु भयो?
पैसा त अलिअलि कमाएको, पेट पाल्नुलाई ठिकै भइरहेको छ।
हजुर ठिक छ, त्यही हो, खानालाई लगाउनलाई त हो नि, समस्या समाधान गर्नलाई होइन र?
हजुर, ऋण दान लागेन, ठिकै भयो।
अनि हो नि त, ऋण नलागे भइहाल्यो।
अहिले दुःखसँग कन्जुसी गरी गरी कमाएर मान्छेको हातमा बनाएर खाए कतिको गाह्रो भयो मान्छेले, त्यस्तो हुन्छ।
हजुर हो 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 नि।
उता खानै नसकेर जम्मा बनाएर ल्याउने, यहाँ अरूको खाप्चामा राख्दैन, त्यस्तो भइरहेको छ भाइ।
अनि राख्दैन, त्यस्तो हुन्छ। हजुर हजुर। अनि कति वर्ष बस्नुभयो कुवेतमा?
4 साल बसेँ भाइ म,
4 साल बस्नुभयो। ए
4 साल बसेँ।
हजुर। त केमा हुनुहुन्थ्यो, कम्पनीमा कि?
म कम्पनीमा भाइ, हस्पिटलमा नाइट ड्युटी थियो, स्कुलमा फेरि डेको ड्युटी थियो, दुई ड्युटी गरेर आएको।
कम्पनीमा। ए हजुर हजुर, ठिकै हुन्छ, एसीभित्र राम्रै हुन्छ होइन?
हजुर, राम्रै हुन्छ, हामी त घाममा हुन्न, भित्रभित्रै हुन्छ काम गर्नुलाई।
हजुर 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 हजुर, ठिक छ ठिक छ, राम्रो। यस्तो राम्रो गाउँ छ, अनि यो छोड्नुहुन्न नि यो गाउँ त
ओ भाइ, गाउँको माया लाग्छ।
लाग्छ है, कति याद आउँछ उता बस्दा होइन?
हजुर, बाहिर बस्नेलाई कहिले गाउँ जाने, कहिले दिदी बहिनीसँग भेट हुने भनेर तनाव हुन्छ।
अनि यहाँको ठाउँ हेर्न पहिला पहिला त झन् यो फोन सोन भिडियो केही हुँदैन थियो, यहाँ थिएन, अनि कसले हाल्ने?
अनि जमानामा त थिएन भाइ। हजुर,
अहिले त पाउँछ, अन्त देख्न पाइन्छ, ए छ्यापछ्याप्ती पाउँछ।
अहिले त यस्तो कुटुम्बसँग सबै बोल्नु पाइन्छ, छ्यापछ्याप पाइन्छ।
हजुर, यहाँको भिडियोहरू गाउँको होइन, यो जङ्गल ठाउँको सबै देख्न पाइन्छ क्या अहिले त।
हजुर हजुर, साँझ बिहान परिवारसँग बोल्नु पाइन्छ।
हजुर हजुर, पाइन्छ, हो सही कुरा।
जमानामा त चिठी चेप्दा थियो अरे, चिठी पनि
चिठीबाट है। अँ
नपुग्ने, घरै उता बाहिर पनि नपुग्ने, यता पनि नआउने भन्थ्यो कोही बेला त।
हो नि। हजुर,
आजभोलि त अहिले बोल्यो अहिले नै कहाँ पुग्छ।
सबै देखाएर है सबैजना बसेको, अनि त्यस्तो राम्रो छ।
हजुर हजुर,
जस अहिलेकाहरूलाई राम्रो छ, पहिलेकाहरूलाई दुःख भयो भयो होइन?
पहिलेको दुःख भयो, अहिले त राम्रै छ।
हजुर हजुर हजुर। अनि परिवारमा नानी बाबु को हुनुहुन्छ?
पैसा धेरै बाबु छ।
बाबु पढ्दै के पढ्दै
हजुर, पढ्नु त अब गरिब मान्छेले धेरै पढाउन सकेन, सिद्धि भन।
कहाँ कहाँ छ त बाबु अहिले?
बाबु अहिले कतातिर घुम्नु गएको छ,
ए ठिक छ ठिक छ। अनि
सिद्धि भनौँ अब गरिब मान्छेले अलि धेरै पढाउनु सकिन्न के अरे, त्यही भएर सिद्धि भन्ने हो।
कतिमा पढ्नुभयो?
डाङगोरैतिर 12 दिए के अरे गोर्खामा।
ए ठिकै छ ठिकै छ, अनि त्यति पढ्नु भने धेरै हो नि, अझै
हजुर, म बाहिर बस्ने अनि बाबुले डाङगोरै 12 पढायो, त्यति भयो।
पढ्ने। अनि हजुरको श्रीमान
श्रीमान त मेरो पहिले मरेको।
मरेको के भएर?
हजुर, बिराम भएर।
बिरामी भएर?
हजुर
ए ठिक छ, हजुर हजुर, ठिक छ। आफ्नो बच्चा पालेर बस्नु भएको छ होइन, राम्रो।
हजुर
विदेश गएर दुःख गर्नुभयो बच्चा पाल्नलाई होइन?
हजुर, दुःख भयो।
ठिकै छ, केही नभन्नुहोस्, छोरा हुन्छन् पछि कमाउँछन् उनीहरूले।
है भाइ, छोराले कहिले कमाउने, धेरै गाई पनि पाल्न सक्ने, म त यो 3वटा बाख्रा पालेर बसेको छु।
ठिक छ, आफूले जस्तो सकिन्छ, आफूलाई कस्तो राम्रो लाग्छ त्यस्तै गर्ने हो।
हजुर
अर्काले यस्तो गर्यो म पनि त्यस्तै गर्छु भन्ने होइन, होइन?
हजुर
आफूलाई कस्तो सजिलो हुन्छ, के मनपर्छ त्यही गर्ने हो, तर गर्नु पऱ्यो केही न केही।
हजुर, जहाँ गए पनि पेटको लागि त गर्नै पर्छ भाइ, त्यत्तिकै आउँदैन पैसा।
पऱ्यो पऱ्यो, हजुर हजुर।
यहाँ पनि काम गर्नु, सोतर ल्याउनु पर्छ, घाँस ल्याउनु पर्छ, दाउरा ल्याउनु पर्छ, अनि पो खानु पाक्छ त।
अनि पर्छ नि, पाक्छ। अनि दाउरा ल्याएन भने केले पकाउने?
हजुर, केले पकाउने गाह्रो हुन्छ भाइ।
हजुर, अहो सही कुरा हो, भएन,
दिन दिनमा अर्काको घरमा खाने मागेर खानु भएन। एक दिन पो देलान्, दुई दिन देलान्, अनि यसलाई कति पो दिनु भन्लान्, रिसाउलान्।
हो नि हो नि।
आफ्नो घरमा पो दिन दिनमा पकाएर खाने त्यस्तो हुन्छ।
हजुर हजुर, सही कुरा। हुन्छ, धेरै खुसी लाग्यो हजुरसँग कुराकानी गर्दा, यो महत गाउँबाट यसरी कुराकानी गर्दाखेरि दुःख सुखका होइन, जिन्दगीका, गाउँ बस्तीका।
हजुर भाइ, हजुर हजुर भाइ, हजुर,
हुन्छ, बस्नु होला है राम्रोसँग, फेरि फेरि भेटौँला अर्कोपटक।
हस् भाइ, ल।
हजुर। यो हेर्नुहोस् त साथीहरू, यो कस्तो राम्रो मकैको टाँड लगाएको दृश्य कति राम्रो देखिएको छ। यो महत गाउँमा साथीहरू यसरी मकै बालीलाई चाहिँ व्यवस्थापन गरिँदो रहेछ। यसरी राखिएको छ माथि सुकाएर, हरेक घरमा यसरी राखिन्छ मकैलाई डोरी बाटेर सुकाएर राखिँदो रहेछ। यहाँ पनि छ, यतापट्टि पनि छ साथीहरू है, यतापट्टि छ, ऊ तल पनि छ मकै, चारैतिर मकै मकै यसरी र टाढामा चाहिँ सुकाएर हरेक घरमा चाहिँ राखिँदो रहेछ। दर्शकहरू, यसरी हामी चाहिँ यो महत गाउँमा यति बेला हामी आइसकेका छौँ र महत गाउँमा आएर यहाँका वस्तुस्थिति, यहाँको रहनसहन, यहाँका कामकाज गर्ने घरका बनावट र आकारहरूलाई हामीले यति बेला कैद गरिराखेका छौँ। र विशेष गरेर 2059 साल भदौको महिनामा यहाँ चाहिँ शाही नेपाली सेनाले घेरा कसेर यहाँ जनमुक्ति सेनालाई चाहिँ यो महत गाउँमा सेल्टर लिएर बसेको जनमुक्ति सेनासँग भिडन्त गरेको थियो र त्यहाँनिर चाहिँ थुप्रै सर्वसाधारणहरू लगायत केही जनमुक्ति सेना, एकजना शाही नेपाली सेनाको शहादत भएको थियो भन्ने कुरालाई देखाउनको लागि यति बेला हामी आइराखेका छौँ। तपाईँहरू खाम बोल्नुहुन्छ है, मगर खाम भाषा होइन?
हजुर भाइ, मगर खाम भाषा हो।
आरामै हुनुहुन्छ भन्दाखेरि के भन्नुपर्छ मगर खाम भाषामा?
चाउस नलिस नि भन्छौँ हामी त।
चाउस लिने चाहिँ
चाउस नलिसाउ भन्छौँ हामीले त।
चाउस नलिजे हो, अप्ठ्यारो छ है।
हजुर, चाउस नलिसाउ भन्छ।
हामी नबोलेको मान्छेलाई त अप्ठ्यारो छ कि।
हजुर, हामी त राम्रै लाग्छ के अरे।
एकदम आफ्नो भाषा त अब बोल्नु पऱ्यो नि, राम्रो होइन।
हजुर हजुर,
अनि त्यस पछाडि घरमा सबैजना खाम भाषामै बोल्नुहुन्छ?
सबै खाम भाषा नै हो भाइ, हामी त
ए, नेपाली भाषा बोल्नुहुन्न?
बोल्दैनौँ।
बोल्नुहुन्न है, अप्ठ्यारो लाग्छ है नेपाली
हजुर, नेपाली भाषा गर्ने मान्छेसँग गर्छौँ के अरे नेपाली।
घरमा चाहिँ आफू आफू चाहिँ आफ्नो परिवार बिचमा चाहिँ।
हजुर, घरमा त परिवारमा त सबै खाम भाषा चल्छ।
ए अनि नेपाली भाषा कसरी सिक्नुहुन्छ त? बोल्दा बोल्दा बिर्सिन्छ होला नि त, त्यस्तै बानी।
यो बच्चैदेखि नै बानी हुन्छ, अनि नेपाली भाषा पनि बोल्छौँ, अनि आफ्नो भाषा खाम भाषा पनि बोल्छ सबै।
ए हजुर हजुर। यतातिर यो पूर्वी रुकुममा मगर खाम भाषा बोलिन्छ प्रायः जसो गाउँमा है।
हजुर,
तपाईँहरूको हरेक गाउँ गाउँको भाषा एउटै हुन्छ मगर खाम?
फरक फरक हुन्छ।
फरक फरक हुन्छ?
यहीँदेखि उता क्याङ्सी सीमा नै अर्को हुन्छ, अनि हाम्रो अर्को नै हो, काँक्री लुकुम अर्कै हुन्छ।
ए कस्तो बुझिन्छ? बुझ्नु त बोल्ने शैली लवज फरक।
बुझिन्छ सब, लबास अर्कै हुन्छ।
ए त्यस्तो हुन्छ है।
हजुर,
यता रोल्पातिर चाहिँ के हुन्छ नि?
रोल्पातिर पनि फरकै हो, फरकै हो भाषा, बुझिन्छ।
फरकै हो त्यहाँ पनि? बुझ्नु चाहिँ बुझ्नुहुन्छ? ए
बुझ्नु नसकिने अलिकति माथि उगाउँ मैकोटको मात्र हो यता दुइटा।
ए हुकम मैकोटमा चाहिँ फरक हुन्छ त्यहाँ?
हजुर, उता चाहिँ धेरै अप्ठ्यारो हुन्छ, त्यही भएर हामीले यता दुइटा त बुझ्छ, सबै प्रष्ट बुझ्नु सक्दैन, सकिँदैन।
ए बुझ्नु सकिँदैन है। ए यहाँबाट हुकम मैकोट जान कति लाग्छ? टाढा होला?
लाग्छ होला है, एक दिन भरि लाग्छ होला एक पुरा।
ए टाढा छ है, धेरै माथि हो है त्यो त।
हजुर हजुर,
तक चाहिँ
तक्सेर एक दिन भनौँ यहीँतिर जानलाई
यहाँबाट देखिँदैन, तक्सेर देखिँदैन,
देखिन्न यहाँदेखि त।
देखिँदैन, त्यो डाँडोभन्दा माथि हो पारिपट्टि होइन,
डाँडा भन्दा पनि कहाँ उतापट्टि होला, उतैपट्टि हुन्छ।
उतै हो है।
हजुर, टाढै हुन्छ।
ए त्यही त, म पनि गएको छैन त्यहाँ चाहिँ।
हजुर, नजिकमा टाढै हुन्छ।
त्यही त। अनि यतापट्टि पारिपट्टि कता कता के के छन् यता गाउँहरू?
त्यतातिर अब लाबाङ भनौँ, धरमशाला भनौँ, थबाङ छ के अरे।
थबाङ उता नजिकै छ है।
हजुर हजुर,
थबाङमा गएर तपाईँहरू यही भाषा बोल्नु भने बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ उहाँहरूले पनि, हामीले बुझ्छ।
बुझ्नुहुन्छ है।
हजुर, सबै
ए अनि यतापट्टि अरू के के गाउँ छन् यतापट्टि पारिपट्टि?
त्यता त कोर्जा कुचिबाङ भन्छ नि के अरे।
कोर्जा रुकुमकै हो त्यो।
हजुर, पश्चिमतिर हो।
यहाँबाट उता के अरे यो चुनबाङ चाहिँ कति टाढा?
सुनबाङ पनि टाढै हो, त्यो डोरीको पाल्नुपट्टि नै हो।
टाढै छ है।
हजुर, टाढै छ,
त्यहाँ चाहिँ के यो भाषा बोलिन्छ बोलिन्न मगर खाम भाषा?
बोल्नुहुन्न।
त्यहाँ चाहिँ बोल्नुहुन्न। ए यता कोर्जामा पनि बोल्नुहुन्न?
हामी यहाँदेखि हाम्रो गाउँदेखि मात्रै हो। कोर्जामा पनि खसान्तै हो, नै आउँदैन होला।
यहाँ बोल्नुहुन्न? आउँदैन उहाँहरूलाई? ए यहाँदेखि चाहिँ महतदेखि सुरु हुन्छ।
हजुर, महतदेखि चाहिँ खाम भाषा यता थबाङसम्म खाम भाषा चल्छ, अनि फेरि यता गोनामतिर पनि खाम भाषै चल्छ, अनि यता लुगुमतिर भयो, तक्सेर पनि खाम भाषा।
हजुर। ए हजुर। ए हजुर हजुर। खाम भाषा सेराको है।
बुहारी सेराको त हुनुहुन्छ हाम्रो। हजुर, अनि बुहारीको भाषा हामीले बुझ्छ, बुहारीले हाम्रो भाषा बुझ्नुहुन्छ, हामी पनि बुझ्छौँ बुहारी।
ए बुझ्नुहुन्छ। ए त्यस्तो हुन्छ। हजुर हजुर हजुर, धेरै राम्रो हुन्छ।
हजुर, हस्,
धेरै धेरै धन्यवाद यहाँलाई है, यहाँको जानकारी। हुन्छ त, म अहिले लाग्छु, फेरि भेटौँला। यो भिडियो तपाईँलाई आउँछ तपाईँको मोबाइलमा है त, हाम्रो च्यानलमा है।
ल ल, हुन्छ भाइ, हस्, ल ल।
हस् त, नमस्ते। हजुर ल है त।
पाइलहरू यहाँ कनि यहाँ देखियो नको पाउमा
दर्शकवृन्द, यसरी हामी चाहिँ यो महतबाट यसरी विभिन्न भ्यू दृश्यहरू देखाउँदै, भ्यूहरू देखाउँदै हामी अगाडि बढिराखेका छौँ। यस्तो छ यो महतको गाउँ। यहाँबाट नेपाली सेनाले घेरा कस्दै यो गाउँलाई क्लियर गर्दै सी आकारमा चाहिँ अगाडि बढेको थियो र महतको त्यो स्कुलमा भएको त्यो डाँडै डाँडोमा भएको बस्तीमा त्यहाँ भलिबल खेल खेलिराखेको अवस्थामा जनमुक्ति सेनालाई कसैले चाहिँ त्यहाँनिर चाहिँ जनमुक्ति सेनाहरूले चेस खेलिराखेको, लुडो खेलिराखेको, कसैले चाहिँ क्यारम बोर्ड खेलिराखेको, कसैले चाहिँ भलिबल खेलिराखेको, कोही चाहिँ जनमुक्ति सेनाहरू भित्र स्कुलभित्र आराम गरिराखेको, त्यो अर्घाखाँचीको सन्धिखर्कमा भएको लडाइँमा थकान, घाइते, भोक प्यास, केही भावनात्मक रूपमा ऊ चाहिँ परिराखेको अवस्थामा यहाँ चाहिँ यो गाउँमा चाहिँ सेती महाकालीको जनमुक्तिको टिम र त्यो अलि पर स्कुल क्षेत्रमा चाहिँ भेरी कर्णालीको जनमुक्तिको टिम बसिराखेको अवस्थामा यहाँबाट घेरा कस्दै नेपाली सेनाले आक्रमण गरेको थियो र त्यहाँनिर चाहिँ निकै नै क्षति भएको थियो दर्शक भन्ने कुरो छ। यो तलतिरको भागबाट सी आकारमा यतातिरबाट क्लियर गर्दै उसले चाहिँ त्यसरी चाहिँ आक्रमण गरेको थियो दर्शकबिन। यस्तो अवस्था छ अहिले पछिल्लो अवस्थामा। यहाँ केही वाल लगाइएको छ रोड विस्तार गर्नुको लागि, यतातिरबाट मोटर बाटो भित्रसम्म बस्तीसम्म ल्याउनको लागि यस्तो अवस्थामा छ। यहाँबाट लडाइँ लड्दै, यहाँबाट गोली हान्दै केही अलि पर गएर उसले चाहिँ निकै नै जोरदार, प्रभावकारी, असरदार LMG, विभिन्न इन्सास, M16 र SLRहरू फायर गर्दै अनि लङ रेन्जका ती हतियारहरू हान्दै यहाँबाट घेरा कस्दै तलतिरबाट, योतिर तलतिरबाट, यतातिरबाट यो मकैबारी छ यहाँ पल्लोपट्टि, अनि यताबाट क्लियर गर्दै लखेट्दै तितर बितर कोही उतातिर भागेको जनमुक्ति सेना भन्ने गरिन्छ। यहाँबाट परसम्म गएर, यतापट्टिबाट परसम्म गएर दर्शकबिन उसले चाहिँ यतापट्टिबाट यहाँबाट चाहिँ लखेट्दै लखेट्दै गएर एक्कासी सरप्राइज अट्याक पर खेल खेलिराखेको त्यो जनमुक्ति सेनाको टिमलाई चाहिँ स्कुलभित्र आराम गरिराखेको जनमुक्तिको टिमलाई चाहिँ सरप्राइज अट्याक गरेर उसले चाहिँ तहस नहस तितर बितर पारेको थियो र यो भेगबाट उसले अगाडि बढ्दै बढ्दै दर्शकबिन अट्याक गरेको थियो। यो भूभागबाट, यो भूगोलबाट, यहाँबाट। सर आरामै हुनुहुन्छ?
हजुर, आराम।
आरामै हुनुहुन्छ है?
हजुर,
बिजी हुनुहुन्छ?
बिजी नै छु।
पहिला यहाँ यो शाही सेना र जनमुक्ति सेनाबीच लडाइँ भएको थियो भन्ने छ नि 2059 साल भदौ महिना, त्यसको बारेमा केही थाहा छ हजुरलाई?
मलाई खासै थाहा छैन, म अलि बाहिर थिएँ।
बाहिर हुनुहुन्थ्यो?
हजुर।
ए, त्यसकै विषयमा यो भूगोल देखाउन खोजिरहेको छु।
ए हजुर, यही ठाउँ।
हुन त यही ठाउँ हो है भन्ने गरिन्छ, कतापट्टिबाट हानेको थियो होला यहाँ त्यो शाही सेनाले यताबाट हानेर तहस नहस बनाएको थियो, तितर बितर पारेको थियो भन्ने छ।
हजुर।
केही भन्नेको सुन्नु भएको छ तपाईँले?
सुन्ने त खासै त्यस्तो सुन्निएन, लगभग यो यताउति पो घेरा हालेर पनि हान्यो भन्ने कुरो गरेर।
हजुर, यतातिरबाट आएको, यतातिर होइन, यताबाट आएर यो भेगबाट घेरा हाल्दै यो गाउँबाट कस्दै ल्याएको भन्ने छ होइन?
हजुर। हजुर।
हुन्छ, धन्यवाद है। हजुर हजुर।
हजुर सर।
यसरी दर्शकबिन यहाँबाट चाहिँ घेरा हाल्दै कस्दै अलि पर गएर त्यहाँबाट चाहिँ स्कुलमा बसिराखेको सेना, जनमुक्ति सेनाहरूलाई सरप्राइज दिएर उसले चाहिँ अट्याक गरेको थियो। यस्तो छ त्यति बेलाका घरहरू, अहिलेका घरहरू यसरी यो महतमा यसरी बनाइएको छ दर्शकबिन। यो ठाउँबाट यसरी यो तलतिरबाट दर्शकबिन यसरी आएको थियो भन्ने छ यो भागबाट। र यो भागबाट, यो तलतिरको भागबाट हुँदै यतातिरबाट हुँदै सी आकारमा घेरा हाल्दै लगेर परसम्म लगेको थियो भन्ने कुरोहरू छ दर्शकबिन। त्यसै घेराबाट यो यतैतिरबाट चाहिँ उसले त्यो परको स्कुलमा लगेर चाहिँ प्रहार गरेर चाहिँ निकै नै प्रभावशाली तरिकाले आक्रमण गरेर जनमुक्ति सेनाको टिमलाई तितर बितर पारेको थियो। उसलाई चाहिँ त्यहाँ चाहिँ मौका नै दिएको थिएन भन्ने कुरो छ। यिनै घरहरूबाट प्रहार गरिएको थियो, परसम्म रहेको थियो। त्यहाँ चाहिँ अहिले प्रहरी चौकी छ दर्शकबिन। यो स्कुल क्षेत्रमा, यो एरियामा चाहिँ यसरी यहाँनिर यतै यही भेगबाट चाहिँ हानेर यहाँबाट हमिङका साथ जनमुक्ति सेना चाहिँ एकदमै उत्साहित भएर हमिङका साथ आफ्नो कम्ब्याटहरूलाई चाहिँ खोलेर हातमा उठाएर उसले चाहिँ प्रहार गर्दै यहाँबाट चाहिँ अगाडि बढेको थियो। र जनमुक्ति सेनाहरूले चाहिँ मौका नै पाएका थिएन। जहाँ चाहिँ भेरी कर्णालीको टिमहरू बसेको थियो भने एउटा कम्पनी चाहिँ मध्य डिभिजनको एउटा कम्पनी चाहिँ यहाँ आएर हेल्प गर्न आएको थियो। त्योभन्दा पहिला चाहिँ यो तलतिरको भाग, यतापट्टि तलको भाग चाहिँ दोमैमा पनि पहिला चाहिँ त्यहाँ चाहिँ तलतिर पर्ने गर्छ। यो तलतिर त्यहाँ चाहिँ भिडन्त भइसकेपछि त्यसलाई चाहिँ आफ्नो रणनीति बदल्दै नेपाली सेना उतापट्टिबाट यो भागबाट यहाँ चाहिँ सी आकारमा घेरा दिएर आएको थियो भन्ने चाहिँ हामीले सुनेको र त्यति बेलाका प्रत्यक्षदर्शीहरूको भनाइअनुसार यही भागमा आएर चाहिँ लडाइँ, भीषण लडाइँ भएको थियो र त्यसै लडाइँमा चाहिँ 17-18 जना सर्वसाधारण 2 वर्षका बच्चा, दुधे बालक तथा बोल्न नसक्ने लाटो गुङ्गो मान्छेहरू लगायत स्थानीय बासिन्दाहरू चाहिँ घाइते हुनुभएको, मर्नुभएको, मारिएको, हत्या गरिएको भन्ने छ र एकजना सेनाको जमदारलाई चाहिँ गोली लागेको भन्ने पनि छ। माथितिरबाट त्यो माथि माथि त्यो रुख भएको ठाउँबाट चाहिँ पछि फेरि एकत्रित भएर जनमुक्ति सेनाले प्रहार गरिसकेपछि गइसकेको छ होला भन्ने ठानेर सेना चाहिँ यहाँ आराम गरेर झोला बसालेर भर्खरै उभिएर माथितिर हेर्दै गर्दाखेरि माथिबाट हानेको गोली लागेको भन्ने हामीले चाहिँ कुनै च्यानलहरूमा गरिएको अन्तर्वार्तामा सुनेको भूगोल यही हो। र यहाँबाट चाहिँ जनमुक्ति सेनाका एक दुईजना कोही त्यति बेलाका जनमुक्ति सेनाहरूले शहादत गरेको, घाइते भएको भन्ने भूगोल छ तसो। र पछिल्लो समय चाहिँ यहाँनिर चाहिँ शहीद स्मृति पार्क महत 1 रुकुम भनेर भनिएको छ। यसरी यहाँ चाहिँ यो महतमा मात्रै 30 जना शहीद हुनुभएको छ, विद्रोही पक्ष र राज्य पक्षबाट गरिएको त्यति बेला गरिएको हत्या। र यतापट्टि बुद्धको यो मूर्ति राखिएको रहेछ, एउटा शान्ति प्रतीकको रूपमा चाहिँ यहाँनिर चाहिँ देखाउन खोजिएको रहेछ। युद्ध पश्चात यसरी शान्ति स्थापनार्थ जनयुद्धमा यसरी चाहिँ यो भेगका मानिसहरूले करिब करिब यो महत आसपासका महत गाविसका सम्पूर्ण मानिसहरू 60 जनाले चाहिँ आफ्नो ज्यान आहुति गर्नु परेको थियो, ज्यान गुमाउनु परेको थियो। दर्शक, अहिले हामी यो महतबाट यसरी तपाईँहरूलाई रिपोर्टिङ गरिराखेका छौँ। त्यति बेला ऐतिहासिक विषयवस्तु र त्यति बेलाको घटना तथा परिघटनाहरूलाई देखाउने क्रममा आज हामी छौँ महतमा। महतमा रहेको यो गाउँ र बस्ती र जहाँ चाहिँ 2059 साल भदौ महिनामा चाहिँ भीषण यहाँ चाहिँ लडाइँ लडिएको थियो। जनमुक्ति सेना र तत्कालीन जनमुक्ति सेना र शाही सेना, नेपाली सेनाले यस ठाउँमा आएर जनमुक्ति सेनालाई आक्रमण गरेको थियो र त्यो दृश्य भूगोल हामीले तपाईँलाई देखाइराखेका छौँ। तपाईँलाई म यो तलतिरको भाग सम्भव भएसम्म यतातिर नदेखिँदो रहेछ, यतातिरबाट सी आकारमा घेरा हाल्दै आएको भन्ने छ यो भाग। यसरी हामीले तपाईँलाई सम्पूर्ण दृश्यहरू देखाइसकेका छौँ दर्शकवृन्द।
र ऐतिहासिक विषयवस्तुहरूलाई खोज्ने क्रममा यहाँ पनि यो मठ, यो महतमा पनि यसरी बङ्करका खाल्डाहरू देख्न सकिन्छ। अझै यहाँ लड्नको लागि बनाइएका यस ठाउँमा पनि यसरी बङ्कर, यतापट्टि बङ्कर खनिएको रहेछ। यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यतापट्टि तलपट्टि पनि यहाँ लडाइँ लड्नको लागि यसरी यतापट्टि पुरा खनिएको देखिन्छ। यहाँनिर रहेको छ अर्को खाल्डो। यसरी यहाँबाट लड्नको लागि जनमुक्ति सेना आएको खण्डमा र विशेष गरेर जनमुक्ति सेना र शाही सेनाबीच लडाइँ भइसके पछाडि चाहिँ यस ठाउँमा आएर शाही नेपाली सेना चाहिँ शाही सेना चाहिँ यहाँ आएर बसेको थियो भन्ने छ। पछि चाहिँ उतापट्टि गोली हानाहान भइसकेपछि यहाँ पनि बङ्करहरू रहेछन्। यी बङ्करहरू कतिपटक उनीहरूले खने तापनि, जनमुक्तिहरूले खन्न लगाए तापनि, खनिए तापनि पछि अन्ततोगत चाहिँ शाही सेनालाई नै चाहिँ यस ठाउँमा चाहिँ यहाँ आएर बस्नको लागि यसले सपोर्ट गरेको कुरा देखिन्छ। यस ठाउँमा चाहिँ पुरै बङ्कर रहेछ, एक प्रकारले आर्मी बस्ने खालको यो चुट्टीमा यसरी बङ्कर खनाइएको रहेछ। यहाँ पनि यसरी अहिले धेरै जीर्ण अवस्थामा गइसकेका छन् यहाँका यी बङ्करहरू, तर यहाँ चाहिँ यस्तो रहेछ। ल हेर्नुहोस्, यहाँनिर खनिएको रहेछ, यस्तो छ यो महतमा। यसरी यहाँ चाहिँ आर्मी बस्ने खालको ब्यारेक स्टाइल यसरी खनेर उतापट्टि गएको छ। यो सबै यो बनमारा घाँस उम्रिसकेको छ। हाम्रोतिर माओवादी घाँस पनि भनिन्छ। धेरै यो फैलिएको कारणले गर्दाखेरि रुकुम रोल्पामा चाहिँ माओवादी फैलिए चाहिँ यो बनमारा फैलियो भनेर बनमारालाई माओवादी घाँस भनेर भनिन्छ, झार भनेर भनिन्छ। यस्तो छ। विशेष गरी दर्शकबिन, त्यो परको यो महतको त्यो स्कुल लिएर त्यहाँ लडाइँ भइसकेपछि आर्मीले त्यहाँ लगेर पेलेर तितर बितर बनाइसकेपछि प्रहार गरिसकेपछि जनमुक्ति सेनाहरू फेरि अलि माथि त्यो टावर भएको क्षेत्रमा त्यहाँ चाहिँ एकत्रित भएर फेरि पुनर्सङ्गठित हुँदै आर्मीलाई यतातिर पेलेर ल्याएर यो भूभागमा, यो पारीको चुट्टीमा र यो ठाउँमा यो भूभागमा चाहिँ आर्मीले फेरि डिफेन्स लिएर बसेको थियो भन्ने कुरो चाहिँ जानकारीमा आएको छ। अहिले खेल मैदान पनि छ, यसलाई चाहिँ रङ्गशाला भनिँदो रहेछ। यहाँ विभिन्न खेलहरू खेलिँदो रहेछ। यो प्रकारको रहेको छ। यो तलतिरको भूभाग, दक्षिणतिरको, यो चाहिँ पूर्वी भूभाग रुकुम पूर्वका, यो उत्तरी भूभाग यस्तो रहेको छ दर्शकवृन्द। यिनै ऐतिहासिक विषयवस्तु र विभिन्न यहाँका रहनसहन, मान्छे, व्यक्ति, वस्तु, यहाँका सम्पूर्ण सांस्कृतिक यी कुराहरूलाई खोज्ने क्रममा म आज चाहिँ पूर्वी रुकुममा आइपुगेको थिएँ। पूर्वी रुकुम दर्शकवृन्द, विशेष गरेर त्यति बेला जब नेपाली सेनाले स्कुलसम्म गएर चाहिँ जनमुक्ति सेनालाई तितर बितर पारिसकेपछि पछि फेरि जनमुक्ति सेनाहरू एकत्रित भएर वारिपट्टि लखेट्दै ल्याएर यो ठाउँमा, यो विशेष गरी यतातिरको भूगोलमा यो महतमा चाहिँ यो पारीको चुट्टी यतातिर नेपाली सेनाहरू चाहिँ जम्मा भएका थिए भन्ने चाहिँ जानकारी पाइन्छ। त्यसै अनुरूप यो भूगोल चाहिँ यस्तो प्रकारको रहेको छ। यहाँपट्टि यतापट्टि यो रहेको छ दर्शक, यतापट्टि यसरी घेरा हालेर उसले डिफेन्स लिएर यहाँबाट पछि चाहिँ रातभरि यहाँ बसेको थियो नेपाली सेना भन्ने छ। र पहिला चाहिँ विशेष गरेर उसले यता तलतिरको भूभागबाट यताबाट आएर सी आकारमा यहाँ चाहिँ मकै बारीबाट र यताबाट सिधै यताबाट माथि चुट्टी चुट्टी यो तिरतिरबाट त्यहाँ पर घरहरू देखिराखेका छन्, त्यताबाट हान्दै परै स्कुलसम्म लगेको नेपाली सेनाले पछि चाहिँ फेरि तितर बितर भएको जनमुक्ति सेनाहरू एकत्रित भएर ऊ चाहिँ लड्दै आइरहँदाखेरि नेपाली सेनाहरू यहाँसम्म यो भूगोलमा आएर यहाँ डिफेन्स लिएर बसेर उसले चाहिँ गोली हानाहान भएको थियो। यो महतमा पनि अर्घाखाँचीको सन्धिखर्कमा लडाइँ लडेर आएको जनमुक्ति सेनालाई रुकुम मुसिकोट खलङ्गाबाट आएको शाही नेपाली सेनाको टुकुडीले दोमैमा लडाइँ परिसकेपछि त्यहाँबाट फेरि यतापट्टि आएर यसरी सी आकारमा घेरा हालेर यस ठाउँमा ल्याएर यसरी आक्रमण गरेको थियो। दर्शकवृन्द, यति बेला म चाहिँ महतको यो स्कुलनिर छु र अहिलेको यो स्कुलको संरचना चाहिँ नयाँ छ र पुरानो संरचना चाहिँ फरक थियो। र यहाँनिर चाहिँ 2056 असोज 6 गते जनमुक्ति सेनाले यहाँ रहेको डिएसपी ठुले राईको टिमलाई चाहिँ प्रहरी टिमलाई चाहिँ कब्जा गरेको थियो र त्यति बेलाको यहाँ छात्रावास रहेको स्कुललाई चाहिँ प्रहरी प्रशासनले त्यति बेला आफ्नो कब्जामा लिएर त्यहाँ चाहिँ उसले चौकी बनाएको थियो। त्यसै क्रममा 2056 असोज 6 गतेका दिन पासाङ नन्दकिशोर पुन पासाङको टिममा आएको जनमुक्ति सेनाले कुनै पनि चोटपटक बिना डिएसपी ठुले राईलाई कब्जा गरेर लगेको थियो। सम्पूर्ण चौकी चाहिँ कब्जा परेको थियो। त्यति बेलाको यहाँनिर रहेका यी घरहरू थिए र यसरी यो भूगोलबाट रहेर यहाँ चाहिँ यसरी आक्रमण भएको थियो भने पछि चाहिँ फेरि 2059 साल भदौमा यहाँ एकत्रित भएको जनमुक्ति सेना अर्घाखाँचीको सन्धिखर्क कब्जा गरेर आएको जनमुक्ति सेना सेती महाकाली र भेरी कर्णाली तथा यहाँको केही कम्पनीहरू यहाँ बसिराखेको अवस्थामा पुनः त्यतापट्टिबाट सी आकारमा घेरा हालेर यहाँ चाहिँ तितर बितर भएको थियो जनमुक्ति सेना। पछि अन्तत उतापट्टि यो माथितिरको भूगोलमा गएर फेरि पुनः एकजुट भएर जनमुक्ति सेनाले यहाँबाट फेरि उसलाई नेपाली सेनालाई प्रहार गर्दै परसम्म लगेर पारीको चुट्टीमा त्यहाँ चाहिँ उसले पुर्याएको थियो र त्यही डिफेन्स लिएर राति वारी र पारीबाट गोली हानाहान भएको थियो भन्ने सूचनाहरूलाई आधार मान्दै म यो भूगोलमा आइपुगेको छु। यति बेला म चाहिँ स्मारक पार्कतिर जाँदैछु। दर्शकबिन, यहाँ महतबाट के हो यो ओखर गाँ धेरै छ है।
ओखर घाँस हो।
आहा, के गर्नुहुन्छ यसलाई?
मैले किनी लग्छु क्या यहाँ।
ए, उहाँले चाहिँ बनाउनु भएको, तपाईँले चाहिँ किनेर लाने
उहाँले बेच्छन्, म किन्छु।
खानालाई कि के
खानु पनि हो, बेच्नु पनि हो।
बेच्ने? तपाईँले पनि बेच्ने?
मैले पनि बेच्नु।
कुन ठाउँमा लगेर बेच्नुहुन्छ?
गोराई।
घोराई, ए दाङमा हो त नि, अर्ग्यानिक है यो राम्रो। ए ल हेर्नुहोस्, नेपालमा यस्तो प्रकारको ओखरको यो भित्रपट्टिको दाना यसरी बेचिन्छ। विदेशमा पनि बेच्छ क्या, यस्तै सुपर मार्केटहरूमा हुन्छ। तर त्यो कहाँ कहाँ केमिकल राखेर सुक्खा बनाएर राखिन्छ। यो त तेलै तेल छ नि त, हेर्नु त एकदम राम्रो छ है।
केही हाल्नु पर्दैन खानामा।
हजुर हजुर, यो माथि स्मारकमा जान्छु।
कहाँ जानु लाग्नुभयो?
ए हजुर, हुन्छ, हस् त है। हजुर हजुर हजुर। दर्शकबिन, यसरी हामी अहिले स्मारकतर्फ जाँदैछौँ, जहाँ चाहिँ जनमुक्ति सेनाहरूको र त्यहाँ चाहिँ प्रहरी चौकीको सानो मोडेलमा स्मारकहरू बनाइएको छ। यो यही भूभागमा जनमुक्ति सेनाहरू यतातिर उनीहरू चाहिँ आएका थिए। यस ठाउँमा धेरै पटक चाहिँ लडाइँ लडिएको छ भन्ने कुरा छ र भूगोल चाहिँ यस्तो प्रकारको छ। जनमुक्ति सेनाहरू यतातिर सेफ ल्यान्डिङ भएको भन्ने पनि छ। विभिन्न कुराहरू छ। यो भूगोल यही हो, यो हो भूगोल। यो भूगोल चाहिँ हो पूर्वी रुकुमको महत ऐतिहासिक ठाउँ, जहाँ चाहिँ धेरै पटक लडाइँ लडिए, पुलिस चौकीहरू कब्जा गरिए, सेना र जनमुक्ति सेनाबीच लडाइँहरू लडिए। यस्तो प्रकारको छ दर्शकबिन। पारिपट्टिको गाउँको दृश्य यस्तो प्रकारको देखिन्छ यहाँबाट। यसरी दर्शकबिन हामी चाहिँ अहिले स्मारक स्थलतर्फ गइराखेका छौँ, जहाँ चाहिँ सानो मोडेलमा चाहिँ बनाइएको स्मारकहरू, शालिगहरू खडा गरिएको छ। नन्दकिशोर पुन, पासाङ लगायत विभिन्न कमान्डर, जनमुक्ति सेना र साथसाथै त्यति बेलाको ठुले राई, डिएसपी ठुले राईको कमान्डमा भएको नेपाल प्रहरीको टिमको जुन प्रहरी चौकीको रहेको स्कुलमा रहेको त्यति बेलाको त्यो डिजाइन गरिएको छ। त्यति बेलाको त्यो प्रहरी चौकी स्टेसनलाई दर्शकबिन तलतिर अझै पनि बाटोमा जाँदै गर्दाखेरि मकैहरू यसरी राखिएको छ। विशेष गरी यो पूर्वी रुकुममा चाहिँ यसरी मकै, यो महतमा चाहिँ मकैहरू यसरी राखिँदो रहेछ। महतमा चाहिँ मकैलाई यसरी सुकाएर टाङमा राखिँदो रहेछ। अत्यन्त आकर्षक देखिन्छ दर्शकबिन। जाँदै गर्दा पारीतिर पूर्वी रुकुमका विभिन्न भूभागहरू देखिएका छन् र यो साँझको समय छ। यतापट्टि केही बस्तीहरू छन्। दर्शकबिन, हामी लगातार रूपमा अगाडि गइराखेका छौँ, अगाडि बढिराखेका छौँ। त्यो माथि शालिगहरू निर्माण गरिएको ठाउँतर्फ, त्यो सानो मोडेल प्रहरी चौकीको डिजाइनमा बनाइएका ती शालिगहरूतर्फ म अगाडि बढ्दैछु दर्शकबिन। त्यहाँका दृश्यहरूलाई कैद गर्नको लागि यति बेला दर्शकबिन यस्तो छ। निरन्तर रूपमा म हतार छ अहिले जताततै यो डाँडामा चाहिँ घाम अस्ताउँदै बेलुका हुन थालिसकेको छ। हिजो पनि ढिलै भएको थियो। आज महत गाउँमा घुम्दा घुम्दा विभिन्न गल्ली गल्ली र विभिन्न चुट्टी र व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दाखेरि निकै नै ढिला भइसकेको अवस्था छ। र पनि अहिले म चटारो साथ चाहिँ हतार हतारमा अगाडि बढ्दैछु दर्शकबिन।